नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत घरायसी अङ्कगणित भन्ने पाठमा बिजुली उपयोगबारे घरायसी खर्चको हिसाब सम्बन्धी केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ।
अभ्यास सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई म केही पूर्व जानकारी गराउन चाहन्छु। नोटको रूपमा तपाईहरुले के कुरा जान्नुपर्ने हुन्छ भने मिटर रिडिङ जहिले पनि मिटर रिडिङ प्रत्येक महिनाको अन्तिममा गरिन्छ, यो कुरा जान्नु पर्यो। जस्तै वैशाख महिनाको रिडिङ कति भयो भनेर वैशाखको अन्तिममा हामी रिडिङ गर्ने गर्छौँ। त्यसै गरी जेठको कति भयो, जेठको अन्तिमको रिडिङलाई हामी लिन्छौँ। यो कुरा ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा मिटर रिडिङ गर्दा जस्तै दशमलवमा आएको छ भने जस्तै वैशाख महिनाको अन्तिमको मिटर रिडिङ 1083.24 यस्तो छ भने हामी दशमलवभन्दा पछाडिको अङ्कलाई लिँदैनौँ र यो दशमलव अगाडिको 1083लाई मात्रै हामी काउन्ट गर्छौँ। बाँकी रहेको दशमलव 24 यो अङ्क अर्को महिनाको रिडिङमा जोडिन्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हिराको घरको वैशाखदेखि असोजसम्मको मिटर रिडिङ दिएको छ। उक्त तालिका अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्न नम्बर 1, तपाईँलाई यहाँ एउटा यस्तो टेबल दिएको छ, महिना अनि तल मिटर रिडिङ भनेर दिएको छ। मिटर रिडिङ है, कुन कुन महिनामा मिटर रिडिङ कति कति छ त भन्ने कुरा तपाईँलाई दिएको छ। यहाँ वैशाख महिनामा मिटर रिडिङ 1024, त्यसै गरी ज्येष्ठ महिनामा 1099, असार महिनामा 1182, त्यसै गरी साउन महिनामा 1284 अनि भदौ महिनामा 1419, त्यसै गरी असोज महिनाको 1484। यो हिराको घरको मिटर रिडिङ जो तपाईको किताबमा दिएको छ, यससँग सम्बन्धित रहेर तपाईले सोधिएका प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। क नम्बरमा भनेको छ तपाईलाई जेठ महिनामा खपत भएको जम्मा युनिट संख्या कति हो भनेर लेखेको छ। जेष्ठ महिनाको खपत युनिट, यसको लागि तपाईहरुले हालको रिडिङबाट साबिकको रिडिङ घटाउनु पर्ने हुन्छ। हालको रिडिङ भनेको यस महिनाको जेठ महिनाको रिडिङ कति छ, 1099 माइनस 1024, साबिकको भनेको अघिल्लो महिनाको, जेठभन्दा अघिल्लो वैशाख। मैले अघि नै भनिसकेको छु, मिटर रिडिङ गर्दा प्रत्येक महिनाको अन्तिममा गरिन्छ। त्यसैले यो वैशाखको रिडिङ भनेको वैशाखको अन्तिमको, वैशाखको अन्तिम दिनको रिडिङ हो। अनि जेठ महिनाको रिडिङ भनेको जेठको अन्तिमको। त्यसैले साबिकको रिडिङ भनेको वैशाखको अन्तिमकोलाई हामीले साबिकको रिडिङ भन्छौँ। यसबाट हामीले के पत्ता लगाउन सक्छौँ भने जेठ महिनाको खपत युनिट भनेर पत्ता लगाउन सक्छौँ। हालको रिडिङ 1099 माइनस साबिकको रिडिङ 1024, यसबाट हामी पाउँछौँ 75 युनिट्स। यो चाहिँ तपाईँको जेठ महिनाको खपत युनिट भयो। यसै गरी तपाईँले ख नम्बरको प्रश्नको उत्तरको लागि सबैभन्दा बढी विद्युत खपत भएको महिना कुन हो, त्यसको लागि तपाईँले प्रत्येक महिनाको खपत युनिट निकाल्न जरुरी छ। हामीले जेठ महिनामा कति खपत भयो निकाल्यौँ, त्यसै गरी असारको निकाल्ने, साउनको निकाल्ने, भदौ असोजसम्म प्रत्येक महिनाको खपत युनिट निकालेर त्यस पछाडि सबैभन्दा बढी विद्युत खपत कुन महिनामा भयो हामी निकाल्न सक्छौँ। त्यसको लागि असार महिनाको खपत, असोज महिनाको खपत कति भयो हेरौँ यहाँनिर। हालको रिडिङ 1182 माइनस साबिकको रिडिङ 1099, total 83 unit। अब आशा साउनको खपत, हालको रिडिङ, साउन महिनाको रिडिङ 1284 माइनस साबिकको रिडिङ 1182, 102 युनिट। त्यसै गरी भाद्र महिनाको रिडिङ, भाद्र महिनाको खपत, हालको रिडिङ 1419, साबिकको रिडिङ 1284, 135 युनिट। त्यस पछाडि असोज आश्विन महिनामा तपाईँको विद्युत खपत, असोज महिनाको खपत, हालको रिडिङ 1484, साबिकको रिडिङ 1419। यसबाट हामी पाउन सक्छौँ 65 युनिट। अब हेरौँ त, हाम्रो क्वेसन छ सबैभन्दा बढी विद्युत खपत भएको महिना कुन हो अरे? ज्येष्ठ महिनामा 75 युनिट, 75 युनिट, असार महिनामा 83 युनिट, साउन महिनामा 102 युनिट, भाद्र महिनामा 135 युनिट, असोज महिनामा 65 युनिट। भनेपछि सबैभन्दा धेरै विद्युत खपत भएको महिना कुन रहेछ? सबैभन्दा विद्युत धेरै खपत भएको महिना भाद्र, जसमा 135 युनिट विद्युत खपत भएको छ। यो कुरा जान्नु जरुरी छ। त्यसैले सबैभन्दा धेरै विद्युत खपत भाद्र महिनामा भयो अथवा भएछ। कुन महिना कुन हो भनेको छ, भाद्र महिना हो भनेर लेख्दा पनि भयो। अब यस पछाडि अर्को क्वेसन छ, सबैभन्दा कम खपत भएको महिना कुन हो, त्यो निकाल्न सकियो। जेठदेखि असोजसम्म जम्मा खपत भएका युनिटको सङ्ख्या कति हो अरे? हाम्रो घ नम्बरको क्वेसन छ, जेठदेखि असोजसम्म जम्मा खपत, जेठदेखि असोजसम्म जम्मा खपत युनिट इक्वल टु what? यसको लागि हामीले के गर्नु पर्यो त भन्दा जेठ, आषाढ, साउन, भदौ, असोज प्रत्येक महिनाको खपत युनिटलाई हामीले जोड्यौँ भने जम्मा खपत युनिट निकाल्न सक्छौँ। त्यसैले जेठ महिनाको खपत युनिट हाम्रो 75 युनिट, त्यसै गरी असार महिनाको खपत युनिट 83 युनिट, श्रावण महिनाको खपत युनिट 102 युनिट, भाद्र महिनाको खपत युनिट 135 युनिट, त्यसै गरी असोज महिनाको खपत युनिट 65 युनिट। जम्मा हामीले 460 युनिट, यो भनेको जेठदेखि असोजसम्मको जेठ, असार, साउन, भदौ, असोज 460 युनिट बिजुली खपत भएको रहेछ। अब म प्रश्न नम्बर 2 तिर लाग्छु। प्रश्न नम्बर 2 मा छ, कमलको घरमा 6 देखि 15 एम्पियर क्षमताको मिटर जडान गरिएको छ। उक्त घरको कुनै एक महिनाको हालको अङ्क र साबिकको अङ्क दिएको अवस्थामा विद्युत प्राधिकरणलाई बुझाउनु पर्ने जम्मा रकम पत्ता लगाउनुहोस्। यो चाहिँ तपाईँको विद्युत महसुल कति तिर्नुपर्ने र कुन शर्तमा कहिले बुझाएको खण्डमा कति तिर्नुपर्ने भन्ने सम्बन्धी रहेको छ। म कबाट सुरु गर्छु। क नम्बरमा के भनिएको छ भने हालको अङ्क दिइएको छ। हालको अङ्क 2 3 4 5 2। त्यसै गरी साबिकको अङ्क दिइएको छ। साबिकको अङ्क 2 3 2 7 2 युनिट 2 दिएको छ। अब तपाईले जम्मा खपत युनिट निकाल्न सक्नु पर्यो। यसबाट खपत युनिट कति हुने भयो त? खपत युनिट हालको अङ्क माइनस साबिकको अङ्क गर्ने। हालको अङ्क हाम्रो कति छ? 2 3 4 5 2। अनि साबिकको अङ्क कति छ? 2 3 2 7 2। यसबाट हाम्रो घटाउँदा जम्मा 180 युनिट, यो हाम्रो खपत युनिट भयो। अब तपाईलाई क्वेसन सोधेको छ, विद्युत महसुल मिटर रिडिङ भएको तेस्रो दिनमा बुझाइएछ। तपाईको जम्मा खपत युनिट 100 80 युनिट भयो। अब तपाईँ तेस्रो दिनमा बिल तिर्न जानुभयो भने तपाईँले कति तिर्नुपर्ने हुन्छ त? पहिला तिर्नुपर्ने रकम निकाल्नुहोस्। त्यसमा अब नियमअनुसार यदि विद्युत महसुल रिडिङ गरेको एक हप्ताभित्र बुझाइन्छ भने हामीलाई 3% डिस्काउन्ट हुने गर्छ, 3%। त्यसैले सबैभन्दा पहिला जम्मा खपत युनिट 180 युनिट। अब तपाईँले तिर्नुपर्ने महसुल निकाल्नुपर्ने हुन्छ। यहाँ 180 युनिटमा हाम्रो मिटरको क्षमता 6 to 15 ampere छ। त्यसैले मिनिमम 50 युनिटसम्म हामीले 365 रुपिस तिर्नुपर्ने हुन्छ, जसमा पहिलो 0 देखि 150 युनिटसम्मको लागि हामीलाई प्रति युनिट रु 8.6 तिर्नुपर्छ। त्यसैले 8.6 इन्टु 150 युनिट्स, अनि हामीले तिर्नुपर्छ 1290 रुपिस, रुपिस 1290। र अब बाँकी हामीसँग कति युनिट भयो? अझै 30 युनिट छ। बाँकी 30 युनिटको लागि नेपाल विद्युत प्राधिकरणको नियमअनुसार 150 युनिटभन्दा माथि प्रति युनिट 9.5 रुपिस हामीले तिर्नुपर्ने हुन्छ। त्यसैले 30 युनिट, बाँकी 30 युनिटको लागि 9.5 को दरले 9.5 इन्टु 30 285 रुपिस हामीले तिर्नुपर्ने हुन्छ। यसबाट हामीले थाहा पाउन सक्छौँ हामीले तिर्नुपर्ने बिल, तिर्नुपर्ने रकम कति भयो त? पहिलो 150 युनिटको लागि 1290 रुपिस र बाँकी 30 युनिटको लागि 285 रुपिस, 285 रुपिस जम्मा कति भयो? 1575 रुपिस हाम्रो तिर्नुपर्ने रकम भयो। तर हामीलाई यहाँ के कन्डिसन दिएको छ भने हामी मिटर रिडिङ भएको तेस्रो दिनमा विद्युत महसुल बुझाउन गयौँ। त्यसो भएको हुनाले हामीलाई यदि बिल तेस्रो दिनमा तिरिन्छ भने, यदि बिल तेस्रो दिनमा तिरिन्छ भने हामीलाई टोटल बिलको 3% छुट हुन्छ। त्यसैले हामीले तिर्दा छुटसहितको रकम तिर्नुपर्ने हुन्छ। तिर्नुपर्ने रकम जम्मा बिलबाट माइनस छुट रकम गर्ने है। छुट रकम जम्मा बिल हाम्रो कति भएको छ? जम्मा बिल रुपिज 1575। यसमा छुट रकम भनेको रुपिज 1575 को 3%, 1575 को 3% कति हुने? 3/100 into 1575 equal to rupees 1575 minus 47.25। यसबाट हामी पाउँछौँ रुपिज 1527.75। यति रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ यदि हामीले मिटर रिडिङ भएको तेस्रो दिनमा बिल भुक्तानी गर्न चाहन्छौँ भने। यस्तै तरिकाले हामी प्रश्न नम्बर ख, ग, घ, ङ, च को पनि विभिन्न दिनहरूमा तिर्नुपर्ने रकम कति कति हुन्छ भनेर पत्ता लगाउन सक्छौँ। त्यहाँ तपाईँलाई मिटर रिडिङ भएको कतिौँ दिनमा तिर्न गएको भनेर कन्डिसन दिएको हुन्छ। रुल जान्न जरुरी छ। रुल थाहा छ कि छैन? एकचोटि रिकल गरौँ त। मिटर रिडिङ हुने मितिले 7 दिनभित्र यदि हामी महसुल तिर्न गयौँ भने हामीलाई 3% छुट रकम मिल्छ। तर यस्तो अवस्थामा यदि तपाईँको न्यूनतम बिल रकम रु 80 छ भने तपाईँले एकमुष्ट 4 रुपियाँ मात्र छुट पाउनुहुनेछ। त्यसै गरी मिटर रिडिङ गरेको 8औँ दिनदेखि 22औँ दिनसम्म हामी बिल भुक्तानी गर्न गयौँ भने हामीलाई कुनै पनि शुल्क लाग्ने छैन र कुनै पनि छुटको पनि व्यवस्था छैन। त्यसै गरी मिटर रिडिङ गरेको 23औँ दिनदेखि 30औँ दिनसम्म बिलको 5% जरिमाना शुल्क लाग्नेछ।
त्यसैगरी 31औं दिनदेखि 40औं दिनसम्म 10% जरिवाना लाग्छ र 41औं दिनदेखि 60औं दिनसम्म 25% जरिवाना शुल्क लाग्नेछ। यही शर्तलाई उपयोग गरेर हामीले तिर्नुपर्ने बिल रकम पत्ता लगाउन सक्छौँ। ल, तपाईँको आजको गृह कार्य, आफ्नो घर वा साथीको घरको 6 महिनाको बिजुलीको बिल सङ्कलन गर्नुहोस्। उक्त बिलको अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस्। सबैभन्दा बढी विद्युत कुन महिनामा खपत भएछ र किन? सबभन्दा कम विद्युत कुन महिनामा खपत भएछ र किन? विद्युत खपत कम गर्न के के उपाय अपनाउन सकिन्छ? यो विषयमा तपाईँले खोज कार्य गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँलाई थाहा छ, तपाईँको घरमा प्रत्येक महिना मिटर रिडिङ हुने गर्छ र तपाईँले बिजुलीको बिल पनि तिर्दै आउनुभएको छ। बिजुलीको बिललाई आधार मानी तपाईँले यो खोज कार्य गर्नुपर्ने हुन्छ। आशा छ तपाईँले आफ्नो खोज कार्य पुरा गर्नुहुनेछ। यससँगै आजको पाठलाई यहीँ विसर्जन गर्ने अनुमति माग्दछु। आशा छ तपाईँले धेरै कुरा बुझ्नुभयो र आगामी दिनमा म घरायसी खर्चसँगै सम्बन्धित रहेर खानेपानीको प्रयोगबारे घरायसी खर्चको हिसाब कसरी गर्ने भन्ने विषयमा केही नियम र केही हिसाबहरू लिएर आउनेछु। यदि तपाईँलाई कुनै पनि सल्लाह या सुझाव छ भने हाम्रो ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, अर्को हप्ता म फेरि खानेपानीको घरायसी खर्चको हिसाबको पाठ लिएर आउनेछु। त्यति बेलाको सम्मको लागि धैर्य रहनुहोला। धन्यवाद।